सबैजनालाई नमस्कार। अब चाहिँ नेपालको राजनीति कुन दिशातिर जाँदैछ त? अब नेपालको राजनीतिले एउटा दिशा खोजेको छ, एउटा चयन गरेको छ। जब नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा भित्रै आन्दोलन भयो र गगन थापा सभापति हुनुभयो, त्यसपछि अब चाहिँ लोकतान्त्रिक पार्टीहरूले देश चलाउँछ। अब नेपालमा कमजोर हुने भनेको कम्युनिस्टहरू चेन्ज हुन सकेन। कम्युनिस्टहरू कम्युनिस्टहरूभन्दा टाढा जान सकेन। हो, भीम रावलले एउटा विद्रोह गरेकै थिए, कम्युनिस्टभित्र पनि विद्रोह थियो, तर त्यही दबाइयो। तर काङ्ग्रेसभित्रको विद्रोह अहिले सफल भयो। त्यही भएर अबको राजनीति भनेको लोकतान्त्रिक शक्तिले चलाउँछ। त्यसमा मधेसवादी दल पनि अटाउँछ, काङ्ग्रेस पनि अटाउँछ र घन्टी पनि अटाउँछ। अब पनि तपाईँको दुई तिहाईको सरकार हुँदैन, एउटैको भनेको मिलुजुली सरकार हुन्छ, तर कम्युनिस्टहरू सरकारमा हुँदैन। अब कम्युनिस्ट बस्ने भनेको के हो त? प्रतिपक्षमा। त्यही भएर अबको राजनीतिले दिशा चेन्ज गर्यो। अहिले यही चाहेको थिए युवाहरूले, कुरै नबुझी 10 हात उफ्रिएर केही हुँदैन। किन भन्दा राजनीतिको एउटा दिशा हुन्छ, एउटा तरिका हुन्छ, त्यही तरिका अनुसार अगाडि जान्छ। घन्टीले मात्रै अहिले बहुमत पाउँदैन, मैले भनिसकेको छु। त्यही भएर मिलिजुली सरकारमा लोकतान्त्रिक शक्तिहरूको सरकार हुन्छ। सरकारमा अब कम्युनिस्ट चाहिँ आउँदैन, कम्युनिस्ट चाहिँ प्रतिपक्षमै हुन्छ। यो भिडियो पनि सेभ गर्नुहोला सबैजनाले। अब नेपालको राजनीति जनताले चाहे जस्तो हुन्छ। यही हिसाबमा गयो भने अब चुनावको परिणाम कति आउँछ भन्ने कुरो हुन्छ। जति आए पनि लोकतान्त्रिक पार्टीहरूको बहुमत आउँछ, दुई तिहाई नै आउँछ। त्योभन्दा बाहेक भनेको त माओवादी र एमाले बाहेक अरूको दुई तिहाई आयो भने देशले एउटा नेपालीहरूले चाहेको, 40 लाख युवाले चाहेको, हामीलाई काङ्ग्रेस एमाले माओवादीले के गराए त? विदेशी बनाए। नेपाल फर्किन जान्छु भने पनि नागरिकता, पासपोर्ट के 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 झन्झट बनाए। हामीलाई कहिल्यै पनि राम्रो तरिकाले हेरेन। अहिलेसम्म के भएको थियो त भन्दा हरेकचोटि सरकार फेरिँदा नागरिकता विधेयक फेरिन्थ्यो र भारतीयलाई नागरिकता लिन सजिलो गराइरहेको थियो। जति हामी 40 लाख युवाहरू बाहिर छौँ, हामीले माया गर्ने भनेको नेपाललाई हो। हामी 40 लाख युवाको पहिचान भनेको नेपाल हो। त्यही भएर पनि अबको राजनीतिको दिशा चाहिँ लोकतान्त्रिक पार्टीहरूले अगाडि लानेछ। वास्तविक कम्युनिस्ट नेपालमा भएको भए नेपालले अर्कै दिशा लिन्थ्यो। नेपालमा कम्युनिस्टहरूको एउटा झुन्ड थियो, त्यसमा पनि 10 वर्ष नेकपा माओवादी भन्ने भारततिरबाट हतियार ल्याएर नेपालीलाई नै सखाप गरायो। 50 वर्ष नेपाललाई पछाडि धकेल्यो र पछि रहेका सरकारहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिलेर जनताको हितमा काम गरेन। त्यसैको कारण चाहिँ यो जेनजीको आन्दोलन भएको। यो स्वाभाविक थियो, हो, जल्न हुन्थेन। नजलेको भए शासन सत्ता ढल्दै ढल्थेन।